ॐ गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। जय जय श्री कृष्णचन्द्र परमात्मने नमो नमः। जय जय श्री पुराण पुरुषोत्तमाय नमो नमः। पुरुषोत्तम मास महात्म्यको आजको अर्को नयाँ श्रृङ्खलामा म सदाको जस्तै कृष्णप्रसाद जमरकट्टेल यहाँहरू समक्ष उपस्थित भइसकेको छु। पुरुषोत्तम मास महात्म्यको 16औं अध्याय अर्थात् 16औं अध्याय प्रस्तुत गर्नको लागि म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आजको यस अर्को नयाँ श्रृङ्खलामा समस्त समादरणीय भक्त सज्जनहरूमा तथा समस्त आत्मीयजनहरूमा म कृष्णप्रसाद जमरकट्टेलको तर्फबाट स्वीकार्नुहोला। जय श्रीमन्नारायण, जय श्री राधेश्याम। निरन्तर रूपमा म यहाँहरू समक्ष पुरुषोत्तम मास महात्म्य लिएर प्रस्तुत भइरहेको छु र हिजोसम्म पञ्चदश अध्याय अर्थात् 15औं अध्याय थियो हिजो भने आज 16औं अध्यायको पालो रहेको छ। र पञ्चदश अध्यायमा जो दृढधन्वा राजा थिए र उनलाई वाल्मीकि ऋषिले उनको प्रारब्धको जुन जन्म थियो त्यो जन्मको बारेमा बताउँदै हुनुहुन्छ। यो जन्मको बारेमा बताउने क्रममा सुदेव नाम गरिएको ब्राह्मणको कहानी बताउँदै हुनुहुन्छ। र सुदेव ब्राह्मण सबै कुराले निपुण थिए। सबै कुराले निपुण हुँदा हुँदै पनि उनीसँग के थिएन त भन्दा पुत्र थिएनन्, सन्तान थिएनन्, पुत्र थिएनन् र पुत्र नहुनाको कारणले उनलाई अत्यन्त पीडाबोध भइरहेको थियो। र यो पीडाबोध भइरहेकै क्रममा सुदेव ब्राह्मणले भगवान श्रीहरिको आराधना गर्नुभयो र आराधना गरेर तपस्या गर्दा गर्दै श्रीहरि प्रकट भइसकेपछि श्रीहरिले तिम्रो भागमा यो जन्ममा सन्तान छैन, तिमी सन्तानको मोह नगर भनेर यसरी जानकारी दिँदा दिँदै पनि सुदेव ब्राह्मणको चित्त बुझेन र अत्यन्तै विनय गर्न थाले। र यस्तो विनय गर्दा गर्दै गरुडजीलाई के भयो त भन्दा जो सुदेव ब्राह्मणप्रति दया लाग्यो र दया लागिसकेपछि फलस्वरूप गरुडजीले भगवान श्री विष्णुसँग सुदेव ब्राह्मणलाई पुत्र वरदान दिनुहोस् भनेर अनुरोध गरिसकेपछि भगवान श्री विष्णुले, भगवान श्री हरिले गरुडजीलाई निर्देशन दिनुभयो। के निर्देशन दिनुभयो त भन्दा सुदेव ब्राह्मणले पुत्र खोजिरहेको कारणले उसलाई पुत्रको आकाङ्क्षा भएको कारणले ठिक छ त नि उसलाई पुत्र दिऊ भनेर चाहिँ निर्देशन दिनुभएको सम्मको प्रसङ्ग हामीले 15औं अध्यायसम्म सुरु गऱ्यौँ, सुन्यौँ। अब हामी आज 16औं अध्यायमा त्यहाँबाट हामी आरम्भ गर्छौँ। हरे नमः। अथवा सुदेव प्रतिबोधाख्य षोडश अध्याय। श्री नारायण उवाच। शृणु नारद वक्ष्यहं यदुक्तं दृढधन्वने वाल्मीकिना महाप्राज्ञं चरितं परमाद्भुतम्। श्री नारायणले भन्नुभयो, हे महाप्राज्ञ बुद्धिमान नारद, त्यतिखेर वाल्मीकि ऋषिले राजा दृढधन्वालाई जुन अत्यन्तै अद्भुत चरित्र भन्नुभयो त्यो म भन्दछु, सुन। अब यहाँ के छ त भन्दा नारायण र नारद बीचको संवाद छ। नारदजीले नारायणलाई सोधिरहनु भएको छ कि यो मलाई अधिक मासको बारेमा, अधिक मासको महत्त्वको बारेमा। र यही कुरा अब यहाँ नारायणले के भन्नुभयो त भन्दा जुन दृढधन्वा वाल्मीकि ऋषिले दृढधन्वा राजाको पूर्व वृत्तान्तको बारेमा बताउँदै हुनुहुन्छ र त्यो बताउने क्रममा अझ अगाडि चाहिँ म विशेष गरेर अझ व्याख्या गर्नेछु, यसको बारेमा सुन्नुहोस् भनेर चाहिँ जब नारायणले भन्नुहुन्छ।
अब यहाँ वाल्मीकि ऋषि भन्नुहुन्छ, हे महाराज दृढधन्वा, मेरो वचन सुन्नुहोस्। केशव भगवानको आज्ञाले गरुडजीले ती ब्राह्मण श्रेष्ठलाई यो कुरो भने। गरुडजीले भने, हे द्विजश्रेष्ठ सुदेव, 7 जन्ममा पनि अर्थात् 7 जन्मसम्म नै तिमीलाई पुत्र सुख छैन भनी जो वचन हरिले आज्ञा भयो त्यो यतिखेर तिमीलाई त्यस्तै नै छ। तैपनि स्वामीबाट आज्ञा पाएकोले दयाले गर्दा म तिमीलाई छोरो दिन्छु। हे तपोधन, हे तपस्वी सुदेव, मेरै अंशबाट बनेको छोरो तिमीलाई हुनेछ। गरुडजीले भन्नुभयो सुदेव ब्राह्मणलाई, जुन पुत्रद्वारा गौमतीका साथै तिमीले सत्य आशिष पाउनेछौ, परन्तु त्यस छोराबाट हुने दुःख तिमी दुवैलाई अवश्य हुनेछ। हे द्विज शार्दुल श्रेष्ठ ब्राह्मण, तिमी धन्य छौ जो कि तिम्रो बुद्धि हरि भगवानमा लाग्यो। हरि भक्ति सकाम होस् अथवा निष्काम होस्, दुवै नै हरिका प्रिय छन्। जुन तरिकाले हरि भगवानको भक्ति गरे पनि यो सबैलाई फलदायी नै हुन्छ भनेर जब गरुडजी भन्नुहुन्छ, मनुष्यहरूको शरीर पानीका फोका जस्तै क्षणभरमै नाश हुनेवाला छ। त्यस्तो क्षणभङ्गुर शरीर पाएर जो विषय वासनामा नडुबी हरिको चरणकमललाई हृदयमा सम्झिरहन्छ त्यो मनुष्य धन्य हो। यो तरी नसक्नुको विषय वासना रूपी संसार सागरबाट जो तारिदियोस् अर्थात् पारी पुर्याइदिने शक्ति हरि बाहेक अर्को छैन। हरि भगवानको नै केही कृपाले गर्दा मैले तिमीलाई छोरो दिएको हुँ। तसर्थ मनमा निरन्तर श्री हरि भगवानलाई धारणा गर्नुहोस् र सम्झिरहनु। सुखपूर्वक चल यानि व्यवहार गर, सुखपूर्वक चल अर्थात् सुखपूर्वक व्यवहार गर। विषयमा आसक्त नभइकन उदासीनपनाले रहेर संसारबाट प्राप्त हुने सुख भोग। अब यहाँ वाल्मीकि ऋषि अगाडि भन्नुहुन्छ, अब वाल्मीकि ऋषि भन्नुहुन्छ, त्यस्तो अति उत्तम श्रेष्ठ वर दिएर ती दुवै दम्पतिले हेर्दा हेर्दै उतिखेर गरुडद्वारा हरि भगवान झट्टै गई आफ्नो स्थान वैकुण्ठ धाम जानुभयो। यता पत्नी सहितका सुदेव पनि आफूले चाहे जस्तै वर पाएर आफ्नो घर आए र उत्तम गृहस्थाश्रमको सुख भोग्न थाले। आजभोलि गर्दा गर्दै केही समयपछि गौतमीको भारी जिउ भयो, अर्थात् उनले गर्भधारण गरिन्। 10 महिना लागेपछि गर्भ पुरा भयो। सुत्केरी हुने बेला भएपछि उनले अति उत्तम छोरो पाइन्। छोरो जन्मिएपछि सुदेव ब्राह्मण त दङदास हुँदा भए, अत्यन्त आश्चर्यचकित भए, आनन्दको अनुभूति भयो सुदेव ब्राह्मणलाई। सज्जन विद्वान ब्राह्मणहरूलाई बोलाएर जातकर्म आदिको संस्कार गरे अनि नुहाई धुवाई शुद्ध लुगालाई तमतयार भएका ती ब्राह्मण श्रेष्ठ सुदेवले ती बोलाइएका ब्राह्मणहरूलाई धेरै धेरै असङ्ख्य किसिमको दानहरू दिँदा भए। ब्राह्मणहरू र आफ्ना बन्धुबान्धवका साथ भएर ती बुद्धिमान सुदेवले यसको नामाकरण गरे। कृपालु गरुडजीले प्रेमले यो छोरो दिनुभएको हो। शरदकालीन चन्द्रमा जस्तै चम्किलो अनि शुकदेव समान तेजस्वी हुनाले यो मेरो प्यारो छोरो पनि शुकदेव नै नाम भएको होस् भनी उनको नाम शुकदेव राखे। आमाको मनलाई आनन्द दिने अर्थात् आमाको अत्यन्तै प्यारो त्यो छोरो पिताको मनोरथका साथसाथै शुक्ल पक्षमा चन्द्रमा जस्तै चाँडै नै बढ्दो भयो। बाबुले हर्षका साथ यानि खुसी हुँदै व्रतबन्ध गरिदिएर छोरालाई गायत्री मन्त्र दिँदा भए। त्यसपछि वैदिक संस्कार पाएर त्यो बटु ब्रह्मचर्य व्रतमा रहँदो भयो। ब्रह्मचर्यको तेजले युक्त भएको त्यो बालक साक्षात् दोस्रो सूर्य झैँ चम्किन चहकिन्थ्यो। अनि बुद्धिको खानी त्यस कुमारले वेद पढ्न प्रारम्भ गर्यो। त्यो गुरुभक्त गुरुको प्यारो कुमारले सद्बुद्धिले आफ्ना गुरुलाई आनन्द गरायो अर्थात् प्रसन्न पार्यो। गुरुले एकैपल्ट भनिदिँदा मात्रै नै सबै विद्या उसले प्राप्त गर्थ्यो। तब वाल्मीकि ऋषि अगाडि भन्नुहुन्छ, यस्तैमा कुनै एक दिन सुदेव भाटौ 1 करोड सूर्य समान तेजिला देवल नामका ऋषि टुप्लुक्क आइपुगे। सहसा उनलाई देखेर हर्षले ती सुदेव ब्राह्मणले लम्पसार परेर प्रणाम गरे र विधिपूर्वक ती मुनिलाई अर्घ पाद्य आदिले पूजा गरे र ती महात्मा देवललाई बस्नका लागि आसन टक्र्याए अनि यानि आसनमा बसाए। अनि देवता जस्ता देखिने भगवान देवल त्यस आसनमा बस्दा भए। त्यसपछि आफ्ना चरणमा गिरेको त्यस ढोगिदिने कुमारलाई देखेर देवलले भन्नुभयो, देवल भन्नुहुन्छ, भो हे सुदेव, तिमी धन्य छौ, तिम्रा उप हरि भगवान प्रसन्न हुनुभएछ।
किनकि तिमीले दुर्लभ पाइ नसक्नुको अति राम्रो अति असल छोरो पाएका रहेछौ। विनीत, नम्र स्वभावको, बुद्धिमान, भुलक्कड र वेद पढ्नमा लागि परेको यस्ता प्रकारको छोरो कहीँ पनि कसैको पनि देखिएको छैन। यस्तो अत्यन्तै उत्तम छोरो तिमीले प्राप्त गरेका छौ, यसको लागि तिमीलाई धेरै धेरै धन्यवाद छ। ए पुत्र, ए बाबु, यता आऊ, तिम्रो हातमा यो के आश्चर्य देख्दछु। सुन्दर छाता, जोडा चामर, जौको रेखा, साथै कमल फुल, घुँडासम्म पुग्ने लामा लामा हात्तीका सुँड समान दुवै हात, कानसम्म पुग्ने लाम्चा लाम्चा बडे बडे राता आँखा, गोलो शरीर, तीनवटा मुजाले शोभिएको पेट। यति कुरो त्यस कुमारका बारेमा भनिसकेपछि फेरि पनि अझै सुन्न ती सुदेव ब्राह्मणलाई उत्सुक भएको देखेर देवलले भन्नुभयो, अहो हे सुदेव, तिम्रो यो छोरो त गुणको सागर रहेछ, खगाले हाड पुरिएको रहेछ, शङ्ख जस्तै आकारको घाँटी रहेछ, चिल्ला घुङ्गुरिएका केश भएको रहेछ, उठेको चाक्लो छाती, लामो घाँटी, बराबर कान, गोरुको जस्तो काँध हुनाले सारा शुभ लक्षणले भरिएको यो छोरो ठुलो भाग्यको खानी नै रहेछ। एउटा नै यसको ठुलो दोष रहेछ, जुन दोषले सारा गुणहरूलाई बेकार पारिदियो। अब यहाँ देवलजीले अब यहाँ जोड्नुभयो अलिकति, के भन्नुभयो त भन्दा एउटा नै यसको ठुलो दोष रहेछ, यसको एउटा ठुलो दोष रहेछ, जुन दोषले गर्दाखेरि यसका सारा गुणहरूलाई बेकार बनाइदिएको छ। यति भनेर छुनुमुनु छुनुमुनु गर्दै लामो सास तानेर मुनिले भन्नुभयो, पहिले आयुको परीक्षा लिनुपर्छ, अर्थात् विचार्नुपर्छ, अनि मात्रै पछाडि लक्षणहरू बताउनुपर्छ। आयु नै नभएका अर्थात् छोटो आयुको कुमारको शुभ लक्षणहरूले के प्रयोजन छ? हे सुदेव, तिम्रो यो छोरो 12औं वर्षको उमेरमा पानीमा डुबेर मृत्युमा प्राप्त हुनेछ, यानि मर्नेछ। त्यसकारण तिमी मनमा शोक नगर्नु, किनकि हुने कुराहरू अवश्य हुन्छ, यस कुरामा कुनै संशय नै छैन। मर्न आँटेकोलाई ओखती खुवाउनु जस्तै त्यसबारे कुनै प्रतिक्रिया छँदै छैन। वाल्मीकि ऋषिले भन्नुभयो। यति भनेर देवल मुनि जहाँबाट आएका थिए उसै ब्रह्मलोकमा गए। तब सुदेव ब्राह्मण पत्नी गौतमीका साथ पीरले पृथ्वी तलमा पछारिए। यसरी जो देवल थिए, जो देवल ऋषि थिए, देवल ऋषि सुदेव ब्राह्मणको गृहमा आइपुगे र आइसकेपछि सुदेव ब्राह्मणको छोराको सारा वृत्तान्त, उसका गुणहरूको बारेमा प्रशंसा गरे र प्रशंसा गरिसकेपछि अन्त्यमा देवल मुनिले के भने त भन्दा, यो तिम्रो छोरो सबै कुराले गुणवान भए पनि के छ त भन्दा यसमा एउटा अवगुण रहेछ, त्यो अवगुण हो यो अल्पायुको छ र तिम्रो छोरो 12 वर्षको उमेरमा पानीमा डुबेर उसको मृत्यु हुन्छ। यसकारणले हे सुदेव ब्राह्मण, तिमी यसमा कुनै चिन्ता नगर, किनकि प्रारब्ध कर्मको फल हो, जो जसले जति समय भोग्न पर्ने लिएर आएको छ त्यति नै समय भोग्दछ र आफ्नो समय पुरा भइसकेपछि ऊ आफ्नो निश्चित स्थानमा जानुपर्छ। हामी सबैको निश्चित स्थान भनेको यो हुँदै होइन। हाम्रो स्थान भनेको त परमधाम हो, जहाँबाट आयौँ हामी त्यहीँ जान्छौँ र मर्नका लागि जन्म लिएका छौँ यो संसारमा। त्यसकारणले सुदेव ब्राह्मण, तिमी कुनै पनि कुराको चिन्ता नगर। यति कुरा भनिसकेपछि देवल मुनि सुदेव ब्राह्मणको गृहबाट बाहिरिएर आफ्नो स्थानतर्फ लागे। उता यो कुरा सुनेर, यस्तो अत्यन्तै चोटिलो कुरा सुनेर सुदेव ब्राह्मण र गौतमी पत्नी गौतमी पनि पृथ्वीमा पीरले भक्कानिएर आएर पृथ्वी तलमा लड्न पुगे, पछारिन पुगे। पृथ्वीमा पछारिएको पछारिए देवलले भनेको कुरो सम्झी सम्झी धेरै बेरसम्म विलाप गरे। त्यसपछि उनकी पत्नी ती गौतमीले धैर्य धारण गरेर छोरोलाई आफ्नो काखमा राख्न थालिन्। अब अत्यन्तै प्यार गर्न थालिन्। जब देवल ऋषिले यी कुराहरू सबै कुराहरू भनेका थिए, भनिसकेपछि अब एक किसिमको शङ्का उत्पन्न भयो, एक किसिमको पीर उत्पन्न भएर अब ती गौतमीले जो सुदेव ब्राह्मणकी पत्नी गौतमी थिइन्, गौतमीले आफ्नो छोरालाई प्रेमपूर्वक काखमा राख्न थालिन् र प्रेमपूर्वक छोरालाई मुसार्न थालिन्, प्रेमपूर्वक छोरालाई मुहाई खान थालिन्, चुम्बन गरिन्। त्यसपछि उनले पतिलाई भनिन्, गौतमीले भन्न थालिन्, हे द्विजराज, हे ब्राह्मण श्रेष्ठ, नभई नछोड्ने वस्तुमा डर मान्नु हुँदैन, अर्थात् डराउनु हुँदैन। जो नहुनेवाला हो त्यो कहीँ हुन्छ र जो हुनेवाला हो त्यो मात्रै हुन्छ, नभई छाड्दैन। के राजा नल, रामचन्द्र युधिष्ठिर दुःख पाएनन् र? गौतमीले भन्न थालिन्, हे पतिदेव, कुनै कुरामा पनि पिर नगर्नु। जुन हुने कुरा नभई छोड्दैन र नहुने कुरा हुँदै हुँदैन। त्यस कारणले कुनै पनि किसिमको चिन्ता नगर्नु मेरो पतिदेव। के राजा नल, त्यसपछि रामचन्द्र, त्यसपछि युधिष्ठिरहरूले दुःख पाएनन् र बलिराजा पनि बन्धनमा बाँधिए। यादवहरू साराका सारा नाशमा प्राप्त भए, यानि यादवहरूको वंशै नासियो। हिरण्याक्ष बिचल्लीले मारियो, वृत्तासुर पनि मृत्युमा प्राप्त भयो। सहस्रार्जुन कार्तवीर्यको शिरै काटियो, रावणले पनि त्यही गति प्राप्त गर्यो, अर्थात् उसका पनि शिर काटिए। रघुनाथ पनि वनमा जानकीको विरहमा प्राप्त हुनुभयो। राजर्षि परीक्षित पनि ब्राह्मणद्वारा अर्थात् ब्राह्मणको श्रापद्वारा मृत्युमा प्राप्त भए। यसकारण हे मुनीश्वर, हे ब्राह्मण श्रेष्ठ, जो हुनेवाला छन् ती कुरा हुन नभई छोड्दैन। त्यसकारणले नभई नहुने कुराहरूमा किन शोक गर्नु छ र भनेर आफ्नो हृदय अत्यन्तै दोहोरो गरेर आफूभित्र भएको अत्यन्त पीर र चिन्ताहरूलाई लुकाई लुकाई पनि सुदेव ब्राह्मणकी पत्नी गौतमीले आफ्ना पतिदेवलाई सान्त्वना दिन थालिन्। यसकारण हे नाथ, हे स्वामी, उठ्नुहोस्, हे स्वामी उठ्नुहोस् र सनातनी अविनाशी एवं सारा प्राणी मात्रको शरण अर्थात् आश्रय स्थान तथा अन्तमा मोक्ष मुक्ति पद समेत दिने यस्ता हरि भगवानको भजन गर्नु। अब वाल्मीकि ऋषि भन्नुहुन्छ, इति निज वनिता वचो निशम्य प्रकृतिमुपागतवान् सुदेव शर्मा हृदि हरिचरणाम्बुजं निधाय झटिति जहो सुचमात्मजात भवित्रीम्। वाल्मीकि ऋषि अगाडि भन्नुहुन्छ, आफ्नी पत्नीको यस प्रकारको वचन सुनेर ती सुदेव शर्मा स्वस्थ भएर हृदयमा हरि भगवानका चरण कमलकन राखेर, यानि भगवान श्री हरिलाई आफ्नो हृदय स्थलमा राखेर र उनै भगवान श्री हरिको चरण कमलको ध्यान गरेर छोराबाट हुनेवाला शोकलाई तुरुन्तै त्यागिदिए भन्दै श्री बृहद नारदीय पुराण अन्तर्गतको पुरुषोत्तम मास माहात्म्य नन्दिकेश्वरार्थे श्री नारायण नारद संवादे नारायण नारद बीचको संवाद अन्तर्गतको दृढ धनुपाख्याने दृढ धनुवा राजाको पूर्व वृत्तान्तको कुराहरूलाई दिएर सुदेव प्रतिबोध नाम गरिएको 16औं अध्याय यहीँ विश्राम गरिन्छ। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। पुरुषोत्तम मास महात्म्यको आजको 16औं अध्याय यही विश्राम हुन्छ। जाँदा जाँदै पुनः यहाँहरूलाई अनुरोध गरेँ, मेरो प्रस्तुति अन्तिम समय हेरेर साथ दिनुभएकोमा समस्त समादरणीय आत्मीयजनहरूप्रति धेरै धेरै कृतज्ञता जाहेर गर्दै आउँदा दिनमा फेरि अर्को नयाँ श्रृङ्खलामा उपस्थित हुनेछु भन्ने अनुरोधका साथमा तपाईँ हामी सबैको आजको दिन शुभ रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै पुरुषोत्तम मास महात्म्यको 16औं अध्यायको प्रस्तुतिबाट म कृष्ण प्रसाद जमरकट्टेल बिदा चाहन्छु। हस्त, जय श्रीमन्नारायण, जय श्री राधेश्याम।